दाल भात तरकारी मङ्सिर 1 गतेबाट सुरु गरेर 51 दिनको दिन हामीले सुटिङ प्याकअप गऱ्यौँ। हामीलाई गुड लक लागिरहेछ, 51 दिनकै दिन सिद्धियो। र यो यसमा कथा पटकथा संवाद हरिवंश आचार्य लेख्नुभएको छ र यसमा तिनवटा गीत रहेको छ। पहिलो गीत आज हामीले यहाँ देखाइहाल्यौँ तपाईँहरू समक्ष,
कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन। त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन।
मलाई विश्वास गरेर यो चलचित्रमा सङ्गीत गर्ने जुन अवसर मैले पाएँ फेरि पुनः एकचोटि, त्यसको लागि म इन्टर महासञ्चारप्रति म धेरै आभार व्यक्त गर्छु, निर्माता पक्षलाई।
चलचित्र हुनको लागि भिन्दै पाँचवटा गीत चाहिन्थ्यो, फाइट चाहिन्थ्यो, हास्य कलाकार चाहिन्थ्यो, भिलेन चाहिन्थ्यो। तर अब हामीलाई के खुसी लागेको छ भनेदेखि जुन 15 गते लक्ष्मी, चिरञ्जीवी, लाल पूर्जाको चाहिँ त्यो ट्रेन छ नि, त्यो ट्रेन अहिले आएर चलचित्रमा लागु हुन आएको छ।
हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। नमस्कार, म महेश काफ्ले, तपाईँहरू हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी। सिने दर्पणलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
दाल भात तरकारी मङ्सिर 1 गतेबाट सुरु गरेर 51 दिनको दिन हामीले सुटिङ प्याकअप गऱ्यौँ। हामीलाई गुड लक लागिरहेछ, 51 दिनकै दिन सिद्धियो। र यो यसमा कथा पटकथा संवाद हरिवंश आचार्य लेख्नुभएको छ र यसमा तिनवटा गीत रहेको छ। पहिलो गीत आज हामीले यहाँ देखाइहाल्यौँ तपाईँहरू समक्ष र अर्को दुईवटा गीत बाँकी छ। अर्को दुईवटा गाना हामी यस्तै तपाईँहरूलाई निम्ता गरेर फेरि प्रदर्शन गर्दैछौँ। वैशाख 13 गते संसारभरि देखाउनेछौँ। अहिले अस्ट्रेलिया र अमेरिकाबाट चाहिँ सोर्स फोर्स लाएर पुलिस फोर्सको, गृहमन्त्री, भूपू गृहमन्त्रीको र हाम्रै कलाकार बिचको मान्छेहरूबाट मलाई दे, मलाई दे, मलाई दे भन्नेहरूको धेरै दिनको दिन मलाई खबर आइरहेछ। अस्ट्रेलियाबाट 16-17 जनाको मैले लिस्टै राखेको छु। अमेरिकाबाट 12-15 जना पुग्नु भएको छ। आफूले गरेको कार्यको यसरी बजारमा डिमान्ड भएकोमा जो कोही पनि खुसी लाग्छ, म पनि खुसी नै छु। र त्यही हो, कर्म गरेको छौँ, मिहिनेत गरेको छौँ, 40औँ वर्ष यो क्षेत्रमा काम गरेर बिताएको छौँ। दाल भात तरकारी भन्ने फिल्म लिएर आइरहेको छौँ। यसमा हामी कुनै केही चिजको कमी कमजोरीहरू राखेको छैनौँ। नो कम्प्रोमाइज भन्ने एउटा शब्द हामीले युज गरेको छौँ। नचाहिने चिजमा खर्च गर्दै नगर्ने, चाहिने चिजमा प्राण दिएर खर्च गर्ने। त्यसले गर्दाखेरि दाल भात तरकारीमा केही चिजको कमी कमजोरी हामीले राखेको छैनौँ। जस्तो अर्को गाना पनि त्यत्तिकै सशक्त छ, त्योभन्दा अर्को गाना पनि त्यति नै सशक्त छ। र हामीले यसमा करिब करिब स्टुडियोमा धेरै सेट बनाएर खर्च गरेको छौँ। त्यो पनि पछि यहाँहरूसँग हामी जानकारी गराइहाल्छौँ। र दाल भात तरकारी बनाउनुको लागि चाहिने मसला, तरकारी र त्यसलाई चाहिने सरसामानहरू हामीले एउटा मिठो तरकारीको लागि चाहिने सामानहरू, सामग्रीहरू राखेर यसको क्याप्टेन यानि कि दाल भात तरकारीको सेफ सुदन केसीले एकदम दिलो ज्यान दिएर, मलाई थाहा थिएन म सुदन केसी मेरो छोरो, म यतिको गर्ला जस्तो मलाई भित्र एउटा हुन्छ नि आफ्नो छोरो जहिले पनि, त्यो मलाई त्यति त्यो थिएन। मलाई त्यो भित्र सिन पनि मैले धेरै सिन पनि हेरेँ, यो गाना पनि हेरेँ र उसले उसको जुन खटाइ र रटाइ राति जहिले पनि 11-12 बजी मात्रै घर आइपुग्छ। आ बाउले गरिहालेको छ, ठुल्बा कान्छुबा एकदम नाम चलिरहेको छ यहाँ छन्, आफूले गरिहाल्छन् भन्ने टाइपले उसले छोडेको छैन, मिहिनेत गरेको छ। Thank you छोरा। सुदन केसीको बाउ हुनु पाउँदाखेरि पनि खुसी लाग्यो मलाई, किनकि उसले अमेरिकन फिल्म नेपालमै स्पोर्ट बाइकको क्ल्याप हानेर यो विषयमा धेरै नै सङ्घर्ष गरेको मान्छे हो। तैपनि कता कता विश्वास लागिरहेको थिएन र यो विश्वास मैले महासञ्चारलाई, मेरो छोरालाई जागिर दिनु पर्यो, मेरो छोरालाई डाइरेक्टर बनाइदिनु पर्यो भनेर मैले एक वचन पनि यो प्राङ्गणमा उठेर भनेको छु। म घाँटीको म कसम खाएर भन्न चाहन्छु, मैले हरिवंश र मदन केसीलाई भनेको थिइनँ। एउटा कथा लिएर हरिवंश आचार्य कहाँ सुनाउनु गएको ठाउँमा हरिवंशले मेरो कथामा डाइरेक्सन गर, उसको दक्षता, उसको व्यवहार, उसले स्क्रिप्टको त्यो टेक्निकल सम्बन्धी कुरा गर्दाखेरि हरिवंश आचार्य महासञ्चारले उसलाई डाइरेक्सनको जिम्मा दियो। धन्यवाद। एकैचोटि नेपालका मूर्धन्य व्यक्तिलाई एक्सन र कट भन्न पायो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै लामो समय लिन्न, मलाई यो सम्पूर्ण के अरे मेरो एज ए टिमलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। सुटिङभरि पानी पारिदिने, घाम लगाइदिने, बादल लगाइदिने कहिले गरिदिनु भएन, भगवान्लाई पनि धन्यवाद, टेक्निकललाई पनि धन्यवाद। कुनै दिन क्यामेरा, ब्याट्री, यो त्यो अगडम बगडम केही पनि बिग्रिएन। अनि भेकललाई पनि एक दिन पनि पञ्चेट भएन। र सम्पूर्ण युनिटका कलाकार प्राविधिकहरू सबैलाई धन्यवाद, किनकि एक दिन पनि ज्वरो आयो, टाउको दुख्यो, दाँत दुख्योमा आउन सकिनँ, न्यु खोजाइ, यहाँ मलाई जानु पर्यो, त्यहाँ जानु पर्यो, कोहीबाट पनि भएन। सम्पूर्ण टिमहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म पाँचवटा जय भन्छु। एउटा जय महासञ्चारको, महासञ्चार की जय, दाल भात तरकारी की जय, जय दर्शक, जय सिनेमा, जय पत्रकार। धन्यवाद।
Thank you भाइ, जय होस् दाइ तपाईँको जय होस्। किरण दाईले बोलिसकेपछि को लट्ठिँदैन होला, लट्ठ्याएरै छोड्नुहुन्छ उहाँ, सुनिरहँ लाग्ने। र सकारात्मक सोचका साथ काम गर्यो भने के हुँदैन, सबैलाई इज्जत गरेर काम गर्यो भने के हुँदैन, सबैतिरबाट सफलता मिल्छ, साथ मिल्छ भन्ने एउटा उदाहरण दाल भात तरकारीको यो कुरा पनि हो।
नमस्कार सबैमा, पत्रकार साथीहरू सबैलाई। तपाईँहरू सबैको उपस्थिति नै यो एउटा गर्विलो उपस्थिति छ र यहाँ अन्य क्षेत्रबाट धेरै चलचित्रका कर्मीहरू, चलचित्रका विज्ञहरू, चलचित्रका अभिनेतादेखि सबै विशिष्ट व्यक्तिहरूको उपस्थिति छ। सबैले चलचित्र हेर्नु भएको छ, गायकज्यूहरू सबै आउनु भएको छ, गायिकाहरू हुनुहुन्छ। विशेष सर्वप्रथम यो पिक्चरको चाहिँ निर्माण प्रस्तुति किरण केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँको म प्रतिको विश्वास, म संसारको हरिवंश मदन कृष्णज्यू दाई, मन दाई हरदाईको विश्वास, सुदन केसीको विश्वास डाइरेक्टर, र मलाई विश्वास गरेर यो चलचित्रमा पहिला पनि मैले गरेको थिएँ, तथा सागरी विकृत बद्री र अर्को दुईवटा फिल्म मैले गरेको थिएँ, यो तेस्रो मलाई लाग्छ। र मलाई विश्वास गरेर यो चलचित्रमा सङ्गीत गर्ने जुन अवसर मैले पाएँ फेरि पुनः एकचोटि, त्यसको लागि म महासञ्चारप्रति म धेरै आभार व्यक्त गर्छु, निर्माता पक्षलाई। र विशेष किरण केसी सङ्गीत गर्दाखेरि, गीत गर्दाखेरि हर रात हर क्षण मेहनत एकदम मलाई लिएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर मलाई लगावका साथ किरण केसीले धेरै आए। अब यसका गीतकार मेरा मित्र हरिवंशजीले पनि गीत शब्दमा बसेर एक एक कण गीतहरू हामी यसरी गर्ने यसरी गर्ने एकदम इमिडिएटली डिसाइड यो ठिक छ छैन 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 भनेर हामी अगाडि बढ्यौँ र हामीले एउटा रिजल्ट एउटा भेट्टायौँ। धेरै मिहिनेत गरेका छौँ र यसका गायक गायिकाहरूले पनि धेरै आवाज, मिठो आवाज चाहिँ प्रस्तुत गर्नुभएको छ। नयाँदेखि पुरानासम्म सबै गायिका गायिकाहरूको यसमा संलग्नता छ र यो गीतले पक्कै पनि दर्शकहरूलाई यसले श्रोताहरूको मनमा चाहिँ बस्नेछ भन्ने लेखेको छु। र विशेषतः यो फिल्मका तिनटै गीत चाहिँ कथावस्तुसँग एकदमै टाइअप भएको गीतहरू छन्। यसै गीत राखौँ भनेर छक्क गीत राखेको छैन कि गीत कथासँग भएको छ, त्यसको स्क्रिप्टसँग भएको छ र यसको मेहनतको लागि म हरिवंशज्यूलाई धेरै धेरै आभारी म गर्न चाहन्छु। र चाहिँ विशेष अब गीत मिठो बन्नुमा, राम्रो बन्नुमा किरण केसीजीलाई पनि धेरै धेरै म उ गर्न चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। र सुदनको पनि त्यत्तिकै उ छ, पर्याप्त यसमा चाहिँ मेहनत छ। र सम्पूर्ण यसको गायक गायिकालाई मलाई लाग्छ राजेशले पनि गीत गाएको छ यसमा, पछि पछि आउनेछ, धेरै अरू गायक गायिकाले पनि गाउनुभएको छ। र यसको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। नयाँ भाइ नेपाल आइडलका हाम्रो निशान भाइले पनि यसमा चाहिँ म पहिलोचोटि गाउनुभएको जस्तो लाग्छ मलाई। हामीले सुरु गरेका थियौँ उहाँलाई, पछि फेरि गाउनुभयो क्यारे। र किरण केसीको, हरिवंशजीको, सुदनको धेरै जोड उसलाई ल्याउनुमा, गाउनुको लागि पनि मलाई पनि मिठो आवाज लाग्यो। त्यसैले सबैलाई बधाई दिन चाहन्छु। पत्रकार बन्धुलाई यही भन्न चाहन्छु कि नेपाली चलचित्र क्षेत्रमा एउटा विशिष्ट योगदान गरेको टिम महासञ्चार यो परिवारले बनाएको फिल्म हो। तपाईँहरूको मायाको आवश्यकता छ, दर्शकले पैसो मन पराउनुहुन्छ। दाल भात तरकारीले अर्को एउटा चाहिँ एउटा गरिमामय इतिहास कायम गर्छ भन्ने विश्वास राख्न चाहन्छु। Thank you very much, धन्यवाद।
धेरै धेरै धन्यवाद। अब शम्भुजित बास्कोटाज्यूबाट म आँचलजीको छेउमा आएँ, तर आँचलजीको लागि पनि क्रस गरेर म अब एलु यता आएँ। अब मदन कृष्ण श्रेष्ठ आदरणीय व्यक्तित्व मसँग हुनुहुन्छ, दाजुका केही कुराहरू।
आँचलजीलाई किन नलेख्नु भयो?
यो दाजुले बोलिसके पछाडि मात्र बहिनीको पालो आओस् भन्ने कुरा आयो।
म त बहिनीको के के बोल्छ सुनेर अनि त्यसपछि बोलाउन विचार गरेँ। जय दाल भात तरकारी।
आज दर्शकको रूपमा पत्रकारै पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूलाई सोध्छु, गीत कस्तो लाग्यो? आयो, thank you very much. गीत राम्रो बनेको छ। यो फिल्ममा मैले स्वास्थ्यको कारणले गरेर मलाई धेरै दुःख दिएको छैन हरिवंशले, किरण केसीले। गए पनि तपाईँ रेस्ट लिनुहोस् दाइ भनेको छ, तर म चाहिँ झन् झन् ठिक भइरहेको छु, बलियो भइरहेको छु, बलियो भइरहेको छु। यो अहिले जति भएको म अझ धेरै खेल्थेँ होला त्यसमा, त्यो सानो रोल खेले मात्र बनाएर खेलेको छु। अब गीत म सुटिङमा एक दुईपल्ट बेला बेलामा जान्थेँ, जाने बेलामा मरेर काम गरेको खटिरहेको देखेर म जिल्लो पर्थेँ, कस्तो खटुवा रहेछ किरण केसी, कस्तो काम गर्छ यो, त्यसरी काम गऱ्यो भने जे पनि राम्रो हुन्छ। सडक बनायो भने सडकको ठेका लियो भने सडक पनि चाँडै बन्छ। मेलम्चीको ठेका दिनुपर्ने किरण केसीलाई, फास्ट ट्र्याकको ठेका दिनुपर्ने, इन्टरनेसनल एयरपोर्ट निजगढको एयरपोर्टको ठेका दिनुपर्ने, त्यो पनि चाँडै बन्छ। त्यही हिसाबले बनेको छ। अनि हरिवंशको त के कुरा गर्नु, गीतमा यस्तो ह्यान्डसम देख्यो, हरियो कोट कस्तो सुहाएको,
त्यो किरणकै कोट हो।
किरणको भनेर भन्नुपर्छ र
यसमा मैले दुईवटा कोट लगाएको छु, किरणकै हो।
कुरा फ्ल्यास भयो।
यसबाट के थाहा हुन्छ भने खर्चमा मैले एकदम कन्ट्रोल गर्दैछु नि थाहा।
धेरै मिहिनेत गरेको छ। जाडो महिनामा जाडो नभनिकन, जाडो महिनामा राति जङ्गलमा सुटिङ, फेरि कस्तो गाह्रो होला, जाडोमाथि गाह्रो, त्यसरी काम गरेको छ। त्यही अनुसार काम गरेको अनुसार रिजल्ट राम्रो देखिएको छ। फिल्ममा मैले निरुता सिंहजीलाई पहिला सुटिङ हेरेको थिएन उहाँको, पहिलोचोटि निरुताले हेरेको, यस्तै राम्रो खेल्यो कि यो जस्तो हरि र म कम्बाइनली काम गर्दाखेरि जो राम्रो भनेर भन्न सक्दिनँ म, हरिवंश राम्रो हो, जोडका तोड चाहिँ जोडका तोड चाहिँ हुन्छौँ।
तपाईँ राम्रो हो।
त्यसै निरुता बहिनीसँग खेल्दाखेरि जोडका तोड थियो, उसले एउटा यो ट्याङ, उसले यो ट्याङ, त्यसो थियो। त्यो हेरेर छक्क पऱ्यो, ऊ कस्तो राम्रो एक्टिङ गरेको भनेर भने। आँचल यस्तो आउनु बित्तिकै कस्तो राम्रो देखायो, राम्ररी पनि अभिनय पनि राम्रो, मान्छे पनि राम्रै, फिल्म गीतमा पनि त्यत्तिकै राम्ररी देखेको छ। अब यो गीतमा सबभन्दा राम्रो कङ्ग्रेचुलेसन दिने मैले समुजित बास्कोटालाई हो। समुजितलाई म्युजिकमा त्यो बधाई दिँदा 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 गाउने पनि कति कति त्यो टोकन अफ कार्यक्रममा गएको टोकन अफ लभ दिएको छ, राखेर राखेर नछैन बधाई उहाँलाई। त्यस्तो त्यही पनि बधाई छ, राम्रो कामको लागि जति गरे पनि बधाई छ। ए समुजित उता खोजिरहेको मैले उता देखाएको जस्तो लागेको छ। समुजित धेरै मान्छे एकदम मान्छे ह्यान्डसम पनि छ, फेरि मोडल जस्तो लाग्छ मलाई समुजित। वास्तवमा समुजित भनेको मोडलै हो, मोडलै हो। हुन त सबैजना मोडल हौँ। समुजित सङ्गीतको मोडल, कोही भ्रष्टाचारको मोडल, कोही अत्याचारको मोडल, कोही कमिसन खानुमा मोडल, कोही देश बिगार्नेमा मोडल, कोही देश सपार्नेमा मोडल, विभिन्न मोडल हुन्छन्। समुजित चाहिँ सङ्गीतको मोडलै हो मान्छे। म त जहिले पनि समुजितलाई भन्छु किङ मिदास, छोयो कि सुन हुन्छ, या म सुन होला फेरि।
मदन दाई सुन भयो भने कति 60 किलोको सुन्नुहुन्छ, 33 किलो सुन हरायो, अब 60 किलो भएको।
10 किलो कम भन्यो, 70 किलो छ अहिले। ल जे होस्, गीतमा समुजितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले, अब डान्स डाइरेक्टरले डान्स गर्नु पर्ने, कविले डान्स डाइरेक्सन गरेको हो। कविले डान्स डाइरेक्सन त्यत्तिकै राम्रो छ फेरि, कस्तो सुपर हिट, जुन हेरे पनि राम्रो। गीत हेरेर फिल्म हेरेर आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगन परेको छ, यस्तो छ नि होइन। त्यसो खाना राम्रो पाकेको पाकेन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएको छ। सबैलाई धन्यवाद, सबैलाई बधाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
Thank you दाजु। मदन दाईले बोलिसके पछाडि हामी अन्त जानै सक्दैनौँ, दिमाग नै अन्त जाँदैन।
खालि दाइलाई नै हेरिरहँ सुनिरहँ लाग्छ र यो ऊर्जादायक कुराहरू दाइबाट बारम्बार आइरहनुपर्छ। अझ बढी स्वस्थताको कामना गरौँ, जोरदार ताली। र मलाई अहिले कुरा सुन्दै जाँदा कस्तो लाग्यो भन्दा दाइको स्वास्थ्य अवस्था अहिले जस्तो त्यतिखेर भएको भए गीतमा दाइ पनि देखिनुहुन्थ्यो क्या, नाच्नुहुन्थ्यो दाइ? भनेपछि दाइलाई पनि हामीले गीतमा देख्न पाउने रहेछौँ। र अब चाँडोभन्दा चाँडो अर्को चलचित्रमा अथवा अर्को कुनै गीतमा दाइलाई नाचेको हेर्न पाऊँ। दाइ यदि त्यो हो भने जोडी कसलाई बनाउने?
खै निरुता सिंहलाई गर्नुपर्छ।
निरुताजीलाई बम्बईदेखि नै बोलाएर यो चलचित्रमा हामीले त्यो जुन काम गरायौँ अथवा खेलायौँ त्यो बडो गजब भएको छ। दाइको जोडी त्यति नै राम्रो देखिया छ।
आँचललाई जोडी बनाए नि हुन्थ्यो, तर त्यो बुवा बुवा भन्छ,
अब मैले केही बोल्न सकिनँ। दाइ प्लेनै मुखमा छिर्ला जस्तो छ सन्दीप छेत्रीको हाँसेर नि त आहा गरे गरिसकेदेखि। अघि मोडलको कुरा दाइले जुन गर्नुभयो नि, पहिलो म्युजिक भिडियो निर्देशन गर्ने मोडल बनाउने मान्छे त शम्भुजित दाइ नै हो नि, म्युजिक भिडियोको पहिलो निर्देशक। एकचोटि जोरदार ताली शम्भुजित दाइलाई। अब पहिलो मोडल भुवन केसी नै हो नि आफ्नै गीतको। अफिसियल्ली नेपाली म्युजिकको कुरा गर्दा, म्युजिक भिडियोको कुरा गर्दा पहिलो मोडल भुवन केसी दाइ। दाइ thank you so much यो उपस्थितिका लागि। त्यही भएर हत्तपत्त दाई पनि त्यो बुढो देखिनुहुन्न, शम्भुजित दाई पनि कहिले उमेर धेरै देखिन्न, त्यो मोडल बनाउने भएर होला, मोडल भएर।
अहिले आँचलले बुवा भन्ने मात्रै यो भिडियो।
दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न। त्यो अब हरिमुख छ दाइ आफ्ना कुरा दाइ प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो? मैले त आँचलले हजुरबा भन्ने लागि भन्ने डर लागिरहेको थियो। बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्तोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दिपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ। त्यहाँ चाहिँ खानेकुराहरू किरण केसीले किनेर ल्याउनुहुन्थ्यो, खाना नहुने कुरा पनि किनेर ल्याउँथ्यौँ। खाना हुने कुरा र खाना नहुने कुरा दुइटै खाएर तिनवटा गीतको सिर्जना भएको छ। र यो गीत जहाँसम्म लाग्छ एकदमै राम्रो भएको छ र यो गीतभन्दा अर्को गीत झन् एकदमै राम्रो भएको छ र त्यो गीतभन्दा यो गीत झन् राम्रो भएको छ र यो दुईवटा गीतभन्दा अर्को गीत झन् राम्रो भएको छ र अर्को गीतभन्दा यो गीत झन् राम्रो भएको छ। त्यसैले सबै गीतमा हामी आशावादी छौँ र चलचित्र पनि राम्रै बन्छ होला भन्ने आशा गरौँ। हाम्रो सबै इन्टायर टिमले एकदमै मिहिनेत गरेका छौँ। त्यसमा चाहिँ अब कविराज भाइको स्टेपमा हामीले फलो गर्ने मौका पायौँ। त्यस्तै दीर्घ गुरुङजीको आँखा सबैभन्दा पहिले हामीलाई हेर्ने आँखा भनेको दीर्घ गुरुङजीको आँखा हो र उहाँको आँखाले पनि हामीलाई धेरै साथ दिनुभएको छ। र नेपाली चलचित्रको उन्नति प्रगतिको लागि हामीले जीवन व्यतीत गरेको यही क्षेत्र हो। टेली चलचित्रहरू हामीले अनगिन्ती टेली चलचित्रहरू बनायौँ र त्यो टेली चलचित्र र चलचित्रमा खासै भिन्नता थिएन, छैन पनि। र पहिले पहिले जब हामीले 15 गते टेली चलचित्र बनायौँ, लाल पूर्जा टेली चलचित्र बनायौँ, बनपाले टेली चलचित्र बनायौँ, चिरञ्जीवी बनायौँ, सुर बेसुर बनायौँ र त्यो बेलामा ती टेली चलचित्रहरूलाई चलचित्र जस्तो मान्छेले गन्दैनथे। चलचित्र हुनको लागि भिन्दै 5वटा गीत चाहिन्थ्यो, फाइट चाहिन्थ्यो, हास्य कलाकार चाहिन्थ्यो, भिलेन चाहिन्थ्यो। तर अब हामीलाई के खुसी लागेको छ भनेदेखि जुन 15 गते लक्ष्मी, चिरञ्जीवी, लाल पूर्जाको चाहिँ त्यो ट्रेन छ नि, त्यो ट्रेन अहिले आएर चलचित्रमा लागु हुन आएको छ। र हामीले बनाएका त्यो बेलामा टेलिचलचित्र भनेर बनाएको टेलिचलचित्रहरू पनि चलचित्र नै रहेछन् र चलचित्रमा हामीले केही गर्न सकेको रहेछौँ भन्ने त्यसबाट गौरव लाग्दछ। र सबैभन्दा धेरै ठुलो कुरो चाहिँ आजको युगमा चाहिँ म युट्युबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि हामीले बनाएका टेलिचलचित्रहरू, हामीले रङ्गमञ्चमा सिर्जना गरेका हास्य व्यङ्ग्यहरू त्यसको रेकर्ड राम्रोसँग राख्न सकिँदैन। सबै टेलिभिजनमा फ्लिकर आइसकेको छ, त्यसमा कुरिएको छ, स्क्रैच भइसकेको छ। र युट्युबमा हामीले लोड नगरेको भएदेखि हामीलाई यो अहिलेको जेनेरेसन कसैले पनि सम्झिँदैन थियो होला, सबैले बिर्सिसक्थे। र भर्खर मान्छे भेट्दाखेरि भर्खर तपाईँको चाहिँ युट्युबमा एउटा टेली चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो चलचित्र हेरेर आएको, भर्खर तपाईँको चाहिँ यो रङ्गमञ्चको यो प्रस्तुति हेरेर आएको भनेर अहिलेका जेनेरेसनहरूले हामीलाई त्यो बेलामा हामीले गरेको कुराहरू युट्युबमा हेरेर अहिलेसम्म पनि हाम्रो क्रेजलाई मेन्टेन गरिदिएको छ युट्युबले। र त्यसमा अब अहिले आएर चाहिँ जुन पत्रकार, नेपालको पत्रकार जगत हुनुहुन्छ, यहाँहरूले पनि हाम्रो विधालाई यो शिखरमा पुर्याउनलाई जति योगदान दिनुभएको छ त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र सायद हामी बाँचिरहने एउटा आधार पनि जबसम्म सेटेलाइट हुन्छ, जबसम्म युट्युब हुन्छ, जबसम्म गुगल हुन्छ, त्यो बेलासम्म हामी बाँचिरहन्छौँ कि जस्तो हामीलाई आशा लागेको छ। अहिले नयाँ 17 गते हेरेर आयौँ भन्ने जमातहरू भेट्न पाएको छौँ र भोलि पर्सि 2-4 वर्षपछि यो दाल भात तरकारी पनि हलबाट रित्तिसकेपछि त्यहाँ हामी लगेर युट्युबमा राखिसकेपछि हामी भएनौँ भने पनि हाम्रो इतिहास एउटा रहिरहन्छ। र इतिहास राख्ने काममा यति धेरै ठुलो प्राविधिक साथीहरू हुनुहुन्छ, पर्दा पछाडि अनगिन्ती हातहरू हुन्छन् चलचित्र बनाउनमा, निर्देशक मात्रै होइन, लेखक मात्रै होइन, कलाकार मात्रै होइन, बिहाइन्ड the screen एकदमै ठुलो चाहिँ टेक्निसियनहरूको हात हुन्छ। उहाँहरू सबैलाई मेरो तर्फबाट म उहाँहरूलाई पनि शिर झुकाएर अभिवादन गर्दछु। र गीत त राम्रो भयो जस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया देखेर, र हामीलाई डर लाग्छ चलचित्र पनि यति नै राम्रो होस्, यति नै राम्रो गर्ने कोसिस हामी पक्कै पनि गर्छौँ। हाम्रो निर्देशकले, हाम्रा कलाकारहरूले, प्राविधिकहरूले त्यति नै धेरै मिहिनेत गर्नुभएको छ। पक्कै पनि दाल भात तरकारी चलचित्र पनि राम्रो बनाएर यहाँहरूलाई चढाउन पायो भनेदेखि हाम्रो सपना सार्थक हुन्छ जस्तो लाग्छ। त्यसमा यहाँहरूको योगदान, यहाँहरूको सहयोग नभइकन हामी अधुरो भन्दछौँ। र किरण केसीको तारिफ, शम्भुजित बास्कोटाजीको तारिफ र हामी टिमको तारिफ गर्दाखेरि कुरा रिपिट हुन्छ। त्यस कारणले म सबैलाई आज जति उपस्थित हुनुभएको छ सबैलाई फेरि पनि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व हरिवंश आचार्यज्यूलाई। र एउटा खुसीको कुरा मलाई यहाँ भनौँ जस्तो लाग्यो, हामी धेरै कार्यक्रमहरूमा पुग्छौँ, अवार्डहरूमा जान्छौँ, विशेष त त्यहाँ जाँदाखेरि उपस्थितिमा कता कता खल्लोपन हामी पाउँथ्यौँ। तर आज दाल भात तरकारीको एउटा गीत रिलिजको यो कार्यक्रममा उपस्थितिलाई यदि विचार गर्ने हो भने को छैन। नेपाली गीत सङ्गीतलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूदेखि लिएर नेपाली हास्य व्यङ्ग्यलाई प्रतिनिधित्व गर्ने व्यक्तिदेखि लिएर नेपाली कलाकारिता क्षेत्र चलचित्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूदेखि लिएर पत्रकारको यो जम्बो टोली, यति धेरै पत्रकार सञ्चारकर्मीहरू आउनु भएको छ कि यो आफैमा विशेष र खास देखिएको छ। र यो अवार्डभन्दा पनि माथिल्लो दर्जाको कार्यक्रम आज यो उपस्थितिले प्रमाणित गरेको छ। र यो उपस्थिति जनाउनु हुने तपाईँहरू सबैलाई नमन, एकचोटि जोरदार ताली दाल भात तरकारी टिमको लागि, किनकि यो माया, यो सम्मान यो चलचित्रका लागि अनि यो चलचित्रसँग आबद्ध रहेको व्यक्ति विशेषका लागि हो यो। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो अब यताबाट म फेरि मलाई अलि जिम्मेवारी कडा परेको छ। अब यता मेरो साथी शिशिर, फिल्मको निर्माता पनि कलाकार पनि, तर म अहिले बोल्न दिन्न, thank you. अब यो चलचित्रको नायक पुष्प खड्का, कति राम्रो नाच्या, कति राम्रो देखिया, गजब अभिनय गर्ने कलाकार, तर अहिले यता पनि बोल्न दिन्न। अब यता आदरणीय दाई, अब शिवर दाईका कुरा कति गर्नु, जति गरे पनि कम हुन्छ, तर दाई यो चलचित्रको निर्माता पनि, दाई असाध्यै राम्रो अभिनय गर्ने कलाकार पनि, हामीलाई यो कुनै शङ्कै छैन, दाईलाई नचिन्ने मान्छे कमै होलान्, तर पनि दाईलाई बोल्न दिन्न। अब यता गायकमा कुरा गर्ने हो भने अब पछिल्लो समय सबैभन्दा बढी चर्चामा आएको गायक, नेपाल आइडल मात्र कुरो होइन, त्यसपछिका कुराहरू यदि जोड्ने हो भने कसैले रोजाइमा कुरा गर्दाखेरि को मनपर्छ गायक, कसलाई गीत गाउन दिने भन्दा निशान भट्टराई भनेर कुरो आउँछ। यति हिट मान्छे, यति फिट मान्छे, अहिले गीत पनि हामीले सुन्यौँ, स्वर पनि यति मिठो छ, मान्छे पनि यति जल्दो बल्दो हेर्नु त ह्यान्डसम पनि, कति राम्रो सुहाएको, तर पनि बोल्न दिन्न। अब यता कविराज, कविराजका कुरा सबैभन्दा बढी अवार्ड पाउने मान्छे, ताली त बन्छ। कहीँ कतै अवार्डको कुरा आउने बित्तिकै स्वदेशमा हुने अवार्ड होस् या विदेशमा हुने अवार्ड होस्, कोरियोग्राफरमा कविराज गहतराज 5वटामा 4वटा त अधिकांश उही हुन्छ नोमिनेसनमा पर्ने। यस्तो व्यक्ति, ज्यान पनि त्यति नै खाइलाग्दो, त्यति नै फुर्तिलो। अघि दाइले भनिहाल्नुभयो कवि, कति धारा प्रवाह आउँथ्यो होला बोल्नलाई मैले दिएदेखि, तर पनि दिन्न। यति मैले किन यसरी भने भन्दा अहिलेलाई मलाई यो गाह्रो छ। त्यता डोमाजीको पनि कुरो त्यही हो, आँचलको कुरो पनि त्यही हो, मैले यति जोडेँ है। यति जोडिसके पछाडि अब म निर्देशक बाटोमा आउँछु। अब सुदन, अघि दाइले नै, किरण दाइले नै यति धेरै तारिफ गर्नुभयो कि छोराको प्रशंसा गर्नुभयो कि धन्यवाद पनि दिनुभयो, र यही कार्यक्रमका लागि भनेर जुत्ता पनि विदेशबाट नयाँ किनेर ल्याएको। यो मैले थाहा पाइसकेँ, अघि सोधेको मैले, जुत्ता नयाँ छ नि बाबु भनेको, हो नि दाइ, दाल भात तरकारीको आजको पहिलो दिनमा लाउनु परेन, गीत रिलिज भयो त, डाइरेक्टर पो हो त म, बाबु गजब गरेछौ भने। अनि कोट नि भनेर भनेको, यो तपाईँले चाहिँ भनिदिँदा हुन्छ, आज मैले नयाँ लाएर आएको हो भनेर भने। भनेपछि यो दोस्रोचोटि लाएको रहेछ कोट। ससुरा यो कुरो म नभनौ भन्दै थिएँ, हरिदाईले भन्दैपछि मलाई सजिलो भयो, कोट चाहिँ उसलाई ससुरालीले दिएको। दाल भात तरकारीको डाइरेक्टर हेर्नुहोस् सुदन केसी। अब धेरै कुरा मैले भन्नै पर्दैन सुदनका बारेमा। अब चाहिँ म सुदनलाई केही कुरा भन्नलाई दिन्छु माइक। सुदन केही कुरा बोलौँ।
Thank you दाइ। यहाँ पाल्नुभएको सबै शुभचिन्तकहरूलाई धन्यवाद। चलचित्रको गीतको कुरा हामीले चाहिँ गीतलाई तपाईँको फिल्मकै मोन्टाज सोचेर लाने भन्ने कुरो भयो हरि अङ्कल हाम्रो। अनि हरि अङ्कलले गीत लेख्नुभयो, अनि त्यसपछि हामी शम्भुजित अङ्कलकोमा गयौँ। शम्भुजित अङ्कलले 2 दिनमै 3टा गीतको ट्युन निकालिदिनु भयो र अहिले त्यही ट्युन नै हामीले सुनेको ट्युन नै त्यही हो होइन। अनि यसलाई तपाईँको हामीले फिल्डमा तपाईँको छायाङ्कन गरेर ल्याउँदाखेरि क्यामराम्यान दीर्घ गुरुङ, मेरो चिफ असिस्टेन्ट डाइरेक्टर चन्द्र भण्डारी, कवि, अनि त्यसपछि यसमा आबद्ध भएका कलाकारहरू सबैलाई नै मेरो हृदयदेखि thank you र यहाँहरूलाई पनि आइदिनु भयो, thank you.
मेरो तर्फबाट पनि thank you. यति राम्रो फिल्म निर्देशन गरेका छ, हल्ला खल्ला व्यापक छ र मलाई लाग्छ सुदनले अब डेब्यू डिरेक्टरको रूपमा सबैभन्दा बढी अवार्ड प्राप्त गर्ला। शुभकामना छ अहिलेदेखि, शुभकामना। अब म यता छेउमा आएँ। अब मैले आदरणीय कलाकार, निर्माता, गायक भुवन केसीलाई बोलाएँ। सबैको प्रतिनिधित्व गरेर शुभकामना शुभेच्छाका शब्दहरू अब भुवन केसी दाईले राख्नुहुनेछ। भुवन दाई, अब भनिहाल्दाखेरि दाईले फेरि अहिले समर्थन नजनाउन पनि सक्नुहुन्छ, तर पनि नभनिकन म सक्दै सकिनँ। दाल भात तरकारीकै लागि भनेर दाईले लगभग 45 मिनट चाहिँ तयारी हुन लगाएको हो यो आज यहाँ आउनको लागि। दाइ, यो दाईको विशेष गुण हो क्या दाइ। दाइ thank you so much, किनकि यो एउटा रेस्पेक्ट हो, यो एउटा माया हो, यो एउटा आत्मीयता हो। दाल भात तरकारीको टिमलाई म भेट्न जाँदैछु। अब हरि दाई, मदन दाई, समुजित दाई भेट्नुहुन्छ, किरण केसी अब दाईको अब यता आफ्नो आत्मीय मान्छे भनेपछि यो टिमलाई भेट्न जाँदैछु म, त्यहाँ शुभकामना म दिनैपर्छ भनेपछि म त्यसै पनि एभरग्रिन मान्छे तर विशेष हुन्छु भनेर दाल भात तरकारीको लागि दाई हुनुभएको छ। एकचोटि जोरदार ताली भुवन केसी दाईलाई। दाई जय क्याप्टेन, जय दाल भात तरकारी।
Thank you Naresh, thank you very much. आजको यस कार्यक्रम जुनमा यो दाल भात तरकारीको जुन गीत हेऱ्यौँ, अत्यन्त राम्रो। यो गीतले अत्यन्त छिटो नै 100 करोड क्लबमा पुग्ने कुनै डाउटै छैन। एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। सिनेमा पनि त्यत्तिकै सफल हुनेमा कुनै दुई मत नै छैन। खास गरिकन मदन दाई, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, समुजितजीको काम र कविराजजीको काम, एभ्रीबडी, आँचल, सबैजनाको, भाइ पुष्पलको काम सबैको काम एकदमै मलाई एकदम हृदयबाट मन छोएको छ। जसरी यो गीत यति राम्रो आज हेर्ने बित्तिकै सबै हामी खुसी भएको छौँ र दाल भात तरकारी नेपाली फिल्म इन्डस्ट्रीको सुपरहिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन। सुपरहिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद भुवन दाईलाई। अब यहाँहरूकै पालो, पत्रकार सञ्चारकर्मीहरूको पालो, दाल भात तरकारी टिम यहाँ हुनुहुन्छ, तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। छोटो छोटो जिज्ञासा राखौँ। तपाईँ जसलाई भन्नुहुन्छ म माइकमा त्यता पुर्याउँछु। जिज्ञासा चाहिँ अलिकति ठुलै स्वरमा त्यहाँबाट राख्नु पर्ला।
शम्भुजित बास्कोटाज्यूलाई।
सम्मुजित बास्कोटाज्यूलाई, मनोज एकचोटि ठुलै स्वरमा बोलौँ है त्यहाँबाट।
शम्भुजित बास्कोटा एउटा यस्तो नाम देखिन्छ जुन हामी गीत हेऱ्यौँ, सबभन्दा पहिला तपाईँलाई बधाई छ। अर्को कुरो के शम्भुजित बास्कोटा फेरि दाल भात तरकारीबाट गोल्डन टच हुन फेरि जन्मिनु भएको हो कि जस्तो हामीलाई लागिरहेको छ, तपाईँको के विचार छ?
Thank you very much. यो मेरो अर्को यो मलाई जन्माउने यही हो मेरो भाइ किरण। म गाली पनि गर्छु, रिसाउँछु पनि है, माया पनि गर्छु। र मलाई उसले अब पहिलादेखि नै हामी अब पहिलो म संसारको चलचित्रमा मैले धेरै काम पनि गरेँ। किरणले मलाई कहिले कहिले रिस उठाउँछु पनि अनि कहिले माया पनि गर्छ, म रिस उठाउँछु फेरि। दुईजना हामी यस्तो छौँ, के पनि छैन, आत्मीय भाइ हो। र किरणले नै यो जन्माएको, फेरि मलाई गोल्डन टच बनायो भने किरणले बनाउँछ, म संसारले बनाउँछ, सबैले बनाउँछ, तपाईँले बनाउनुहुन्छ। मैले मेरो काम गरेको हुँ इमान्दारी साथ। शम्भुजित बास्कोटा सङ्गीत गरेर जन्मेको हो, सङ्गीत गरेर मर्छ। मेरो जीवन नै यसमै छ। मैले जीवनसँग आबद्ध भएको भएर मैले आफ्नो मेहनत गरेको छु, कर्म गरेको छु। तपाईँहरूको माया मोह र तपाईँले मलाई गोल्डन टच जे जहाँ राख्नुहुन्छ राख्नुहोस्, तपाईँ नै हुनुहुन्छ। र यो गीतले तपाईँको मन अवश्य पनि छुन्छ पनि र दर्शकको मन पनि छुन्छ भन्ने मैले लिएको छु। र म मेरो फ्लेभर हो, यो शम्भुजितको फ्लेभर हो। लङ टाइम अगो म जति जब जुन बेलादेखि शम्भुजित एउटा आफ्नो मेलोडीमा कायम छ, मेरो त्यो मेलोडीलाई मैले कायमै गरेको छु र अगाडि बढेको छु। यसको लागि म किरणलाई, हरिवंशीजीलाई, मलाई सबलाई टिमलाई म thanks भन्न चाहन्छु। सुदन मेरो अर्को छोरा डाइरेक्टर, उसले चाहिँ यो फिल्मले अघि भन्यो नि कति अवार्ड कमाउने, कति कमाउँछ कमाउँछ, अलिकति तिमीलाई त बधाई छ। म कङ्ग्रेचुलेसन पछि भन्दिनँ, अहिले एकैचोटि भनिरहन्छु है, पछि समय। Thank you.
धेरै निर्माताहरूले चाहिँ हाम्रो फिल्म युट्युबमा हाल्नुहुन्न, युट्युबले नेपाली चलचित्रको बजारलाई खस्किरहेको छ, बिगारिरहेको छ भन्नुभएको छ र युट्युबमा फिल्म नहाल्ने भन्ने पनि भनिरहनु भएको छ होइन। तपाईँले चाहिँ युट्युबमा ले गर्दा धेरै कुरा राम्रो भएको छ भन्नुहुन्छ, के छ युट्युबले गर्दा नेपाली चलचित्रको बजारलाई राम्रो नराम्रो के गरेको छ तपाईँको?
यस्तो हुन्छ, मान्छेलाई तुरुन्त अहिले चलचित्र निर्माण गरेर फेरि एक वर्षभित्रै युट्युबमा हालिदियो भनेदेखि चाहिँ अलिकति त्यसले व्यापार व्यवसायमा त्यसले रोकावट गर्न सक्छ। तर हामीसँग कतिवटा चलचित्र हामीले नेपालले बनाउँछ, वर्षको 100वटा भन्दा बढी चलचित्र नेपालले बनाउन थालिसकेको छ र त्यो चलचित्र एकचोटि सिवा देखाइँदैन, एक महिना चल्यो होला, 2 महिना चल्ला, त्यसपछि त्यो चलचित्र मेटेर जान्छ, त्यसको इतिहासै रहँदैन। त्यसैले त्यो चलचित्रलाई अलिकति पछि लगेर युट्युबमा राख्यो भनेदेखि त्यसले नेपाली चलचित्रलाई बचाइराख्छ भन्ने कुराको उदाहरण मदन दाई र म नै छु जस्तो लाग्छ। किनभनेदेखि हामी हप्तैपछि नेपाल टेलिभिजनमा प्रोग्राम गर्न सक्दैनौँ, नेपालको कुनै पनि टेलिभिजन कार्यक्रम हामी हप्तैपछि गर्दैनौँ र हप्तैपछि हामी रङ्गमञ्चमा प्रस्तुत हुन पनि सक्दैनौँ र वर्षको दुईवटा तिनवटा चलचित्रहरू हामीले काम पनि गर्न सक्दैनौँ। र हामी जति बाँचेको छौँ, हामीले पहिले गरेको कुराहरू युट्युबमा अहिले हेर्न पाउनु भएको हुनाले नै हामी बाँचेको छौँ, नत्र न्यू जेनेरेसनले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई चिन्ने कुनै आधार हुँदैन थियो। त्यो कारणले गर्दाखेरि यस्ता चलचित्रहरू पनि पछि तुरुन्तै हतार नगरिकन अलिक पछि युट्युबमा राख्यो भनेदेखि त्यो एउटा इतिहास, एउटा शिलालेख भएर बसिरहन सक्छ जस्तो लाग्छ। जब मैले अघि पनि भने नि, जबसम्म गुगल रहन्छ, जबसम्म सेटेलाइट रहन्छ, तबसम्म हामी बाँचिरहन्छौँ र जब जुन दिन त्यो हुँदैन त्यसपछि हाम्रो नाम निशान मेटेर जान्छ।
धेरै धेरै धन्यवाद। नायिका प्रियङ्का कार्कीजी आइपुग्नु भएको छ, आउनुहोस् माथि नै। ओके, अब यहाँहरूको जिज्ञासा को माथि
हरि दाईलाई नै दिउँ न दाई एकचोटि।
ए ल,
हरि दाई, किरण दाई, सुदन दाई जसले एन्सर दिँदा पनि हुन्छ, हरि दाईले गीत लेख्नु भएको र हरि दाईलाई पनि ठिक होला। सो म संसारले आजसम्म यो जीवन चाहिँ यही क्षेत्रमा व्यतीत गरिरहँदाखेरि देशमै केही गर्नुपर्छ भनेर धेरै जनतालाई चाहिँ यहाँले इन्सपायर गरिरहनु भएको छ।
हजुर,
तर यो फिल्मको गीत जुन आज भिजिट भिसामा सार्वजनिक भयो, त्यो गीतको सारलाई बुझ्ने हो भने विदेश जानुपर्छ भन्ने सार जस्तो लाग्यो। सन्दर्भ खासमा के हो दाइ?
तर चलचित्रले कथामा त्यो व्यक्त गर्दैन र चलचित्र हेरिसकेपछि चाहिँ गीतले दिएको मेसेजलाई चलचित्रले त्यसलाई करेक्सन गर्छ। र एउटा हाम्रो चलचित्रको कथा पनि त्यस्तै छ कि विदेशमा भन्दा स्वदेशमै रमाउँ, स्वदेशमै के गरौँ र स्वदेशलाई नै स्थिर बनाएर राखौँ भन्ने सन्देश हाम्रो फिल्म चलचित्रको हो। र यो गीतको कुरालाई चलचित्रको मेसेजले पछि करेक्सन गर्दछ।
अरू जिज्ञासा
म कविराजजीलाई एउटा क्वेसन सोध्न चाहेँ मैले।
कविराजीलाई?
हजुर, र पछि आशाजीले पनि एन्सर दिनु होला। कोरियोग्राफर सरलाई मैले जस्तै गीत हेरिरहँदा गीतमा फ्रेममा चाहिँ आँचल र वर्षा चाहिँ सँगै भएको कुनै पनि फ्रेम भेटिनँ मैले होइन। पुष्पसँग पुष्प सबैसँग देखियो, आँचल र वर्षालाई चाहिँ एकैपटक नचाएको देखिएन। त्यो चाहिँ के वर्षा र आँचललाई सँगै नचाउन गाह्रो भयो हो कि अथवा उहाँहरू दुई बिच केही त्यस्तो थियो?
होइन, खास चाहिँ कुरा के हो भने खास अब वर्षाजी चाहिँ हरिदाईको सम्झनामा मात्र आउने हो होइन। अनि जहाँ तपाईँले देख्नुभएको छ वर्षाजी चाहिँ हरिदाईसँग मात्रै हुनुहुन्छ, किनकि जसले जसले सम्झिन्छ उसँग मात्रै आउने भएको हुनाले चाहिँ त्यो चाहिँ भएको हो खास। अरू चाहिँ खास चाहिँ त्यस्तो के पनि होइन।
आँचलजी, अनि आँचलजीको सुनौ न, के छ वर्षाजीसँगको त्यस्तो सम्बन्ध खटपट केही?
अब आँचलजी बाटामा माइक आइपुग्यो, फेरि एकचोटि जिज्ञासा राख्नुहोस् त।
सेम त्यही हो नि, केही सम्बन्ध त्यस्तो बिग्रेको अथवा केही त्यस्तो थियो?
खासमा मैले त सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन गीतमा चाहिँ सम्झिन नपाई भनिदिनु भयो, हरिबाले मात्र सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो, अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यु नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेको छौँ खासमा वर्षाजीलाई। सो त्यही नै हो। Thank you.
Thank you. अब जिज्ञासा,
आँचलजीलाई नै दिउँ न।
ए ओके, फेरि।
केही दिन अगाडि चाहिँ एक दुईवटा समाचारहरू आएको थिए, आँचलजीलाई चाहिँ दालभात सरकारी टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ताहरू नदिनु होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए। अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आँचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल्नु भन्नुभएको थियो, त्यो कुरामा के भन्नु?
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा पनि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आँचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याट्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लगाएको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आजकल मेरो क्वेसन है, त्यो न्युज लेख्ने मान्छे बाई the way मै हुँ, किरण केसीसँग उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँले बोल्न नचाहने, तपाईँका
हजुर हजुर। ए डबु दाई हाई, देखेको मैले नै।
तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूका मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि मलाई एकदम दुःख लाग्यो। पत्रकारिताको 26 वर्ष सायद गलत गरे जस्तो लाग्यो, यति धेरै चलचित्र पत्रकारले गाली खाइरहेको छ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरू बोल्नु मुड छैन भने सुरु भन्नुहोस्, हामी बोल्न चाहन्न भने तपाईँहरूको मिति तिथि गतेबार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर, हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, दाल भात तरकारी बोल्न नदिएको हो भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँले ब्यान गरेको भने उहाँले स्पष्टीकरण दिनु पर्यो हाम्रो टिमले नै।
डबु दाइ एकछिन कति आक्रोशित हुनुभएको, अलि नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
हामी हुनुपर्छ कहिलेकाहीँ।
म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई, त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँ दाइ, तर त्यही नै हो।
र हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छौँ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि।
डब्बु दाइ त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। सो तपाईँ त्यस्तो आक्रोशित
तपाईँले ठट्टा ठानिरहनु भएको छ, म एउटा जिम्मेवारको हिसाबको कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु, तपाईँले मिर्चमा खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्नु हुने, बोल्न नहुने, तपाईँ मुड अनुसार हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडिया कहिले पनि तपाईँलाई क्वेसन गर्दैनौँ।
हजुर हजुर दाइ,
छैन भने कृपया मिडियाले बोल्न चाहेकोमा तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँको अधिकार हो, तपाईँ संविधानले दिएको छ, हामी मान्छौँ। र तपाईँको मुड अनुसार तपाईँको अब आज दालभातको प्रचार गर्न चाहिए, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्यो, तपाईँहरू आइदिनु पर्ने।
हजुर हजुर Thank you डब्बु दाइ, सरी है, माफ गर्नु, सरी।
कृपया सम्मान गर्नु होला मिडियाको। हामी उसै पनि खुसी पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजाउनु ताली बजाउन आएका होइनौँ। आज तपाईँ हामी 20वटा मिडियाहरूलाई आज मलाई स्पेसलाइज गर्नु मन लाग्यो।
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
चलचित्रको प्रचार कृपया हामी चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला।
एकदम झङ्गिनु भयो तपाईँ। हस् त, सरी डब्बु दाइ, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ। त्यही नै हो, thank you, sorry है।
किरण दाई त्यस्तो भएको थियो कि थिएन बोल्नको लागि?
Thank you. ओके, अब अघिको कुरा ठ्याक्कै डबुजीले उठाएको कुरो मसँग नै एउटा सम्बन्धित रह्यो, म थोरै जोडिहाल्छु।
किरण दाई।
अघि यता आँचललाई बोल्न नदिकन उतातिर चाहिँ म किन गएको भन्दा अब पछि क्वेसन एन्सर भइ नै हाल्छ, त्यो बेलामा क्वेसनहरू रेज भइ नै हाल्छ, उठि नै हाल्छ। अहिलेलाई चाहिँ अलि सिनियर व्यक्तित्वहरूलाई दाइहरूलाई बोल्न दिउँ, उहाँहरूको कुरा राखौँ, त्यस पछाडि टिमको कुरा आइ नै हाल्छ भनेर हो है।
म दाइसँग माफी चाहन्छु, किरण दाइले विषयमा बोलिसक्नु भएको छ, उहाँले कहिले पनि ब्यान गर्छु। किरण दाइसँग मैले एकपल्ट सोद्धाखेरि भाइ मिडियामा प्रचार गरिदिनु भनेपछि मैले रिपोर्टरलाई पठाएको थिएँ, उहाँलाई आज इन्टरभ्यू लिनु है भनेर मैले रिपोर्टर पठाएको थिएँ, तर उहाँले बोल्नुभयो।
होइन त्यो त
किरण दाइ चाहिँ साँच्चै हुनुहुन्छ त्यो विषयमा, उहाँले भन्नुभएको थियो।
ओके, अबलाई माइक म किरण दाइलाई नै दिएँ।
धन्यवाद। अब सर्वप्रथम अघि नै हरदाईले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्थे, माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको छैन, गर्नु पनि हुँदैन। किनकि आज यो बोल्नेकै लागि त यत्रो सारा भयभरको पत्रकार साथीभाइहरू, अनलाइनको साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
पुष्पजीलाई हो।
हृदय, एउटा दाइलाई एउटा प्रश्न दाइ।
मनोजजी एकैछिन ल, यता त्यो तपाईँभन्दा पहिला यताबाट पुष्पजीलाई भन्नुभएको छ, म पुष्पजी कहाँ आइहालेँ। पुष्पलाई मैले माइक दिएँ।
तपाईँलाई मोडल भन्ने कि हिरो भन्ने फर्स्टमा है? किनकि तपाईँको 3 दिन अगाडि मात्रै एउटा भिडियो आएको थियो, अहिले आँचलजीले पनि भनिरहनु भएको थियो फिल्म रिलिजको बेला वा फिल्मको गीत आइरहँदाखेरि, म्युजिक भिडियो आइरहँदाखेरि दर्शकले कन्फ्युज हुन्छन् भन्ने कुरा गर्नुभएको थियो। यो चाहिँ तपाईँको हकमा लागु हुन्छ कि हुँदैन? अब फिल्मको हिरो भइरहँदाखेरि म्युजिक भिडियो कम गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ त्यतिखेर।
टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुन ममा कन्फिडेन्ट थियो त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो, त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु। Thank you.
दाइ, जस्तो एउटा कस्तो भने हरेक चलचित्रहरूमा कुनै कुनै कलाकारहरूको सोलो चलचित्र प्रदर्शन हुन्छ, तर ती चलचित्रहरू बजारमा राम्रो चल्दैन। अहिले तपाईँको चलचित्रमा नाम चलेका कलाकारहरू छन्, के ती कलाकारहरूलाई हिट हुनलाई यस्तो ब्यानर छाने हो कि अथवा कलाकारहरूले आफ्नो सिङ्गल अभिनय गरेको चलचित्रहरू नचल्दा दाल भात तरकारी नै युज गरे हो त?
यस्तो उहाँहरूले यो चलचित्र छान्नु भएको होइन, हामीले उहाँहरूलाई छानेको हो र हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको हाम्रो चलचित्रमा अभिनय गरिदिनुहोस् भनेर। र कथाको डिमान्ड अनुसार सबै कलाकारहरू एडजस्ट हुनुभएको छ र कथाले नमागेको क्यारेक्टर कुनै पनि छैन यहाँ। र आँचल पनि कथाले मागेको हो, हाम्रो पुष्प भाइ पनि यसमा उल्सन विक्रम हुनुहुन्छ, शिवहरि पौडेल हुनुहुन्छ, हाम्रो वाङदेल सर हुनुहुन्छ, राजाराम पौडेल, हामी जति छौँ सबै कथासँग एट्याच भएर गएको क्यारेक्टर हो। जस्तो वसुन्धरा दिदी हुनुहुन्छ। तपाईँहरूले चलचित्र हेर्नु भएपछि यो ठुलो ठुलो नाम चलेको आर्टिस्टहरूलाई लिएको कारण चाहिँ तपाईँले त्यसबाट थाहा पाउनुहुन्छ जस्तो लाग्छ।
Thank you दाइ।
नमस्ते, यहाँ उपस्थित सबैजना नमस्कार। मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याएँ, आइपुगेछु। यहाँहरू यत्रो जना आइदिनु भएछ आज दाल भात तरकारी टिमलाई र हाम्रो जुन फर्स्ट गीत रिलिज भएको छ यसलाई साथ दिनको लागि आइदिनु भएको छ। Thank you so much for that. र सबैको जे जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ क्या एकछिन यहाँ, होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँहरूको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ। मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज, एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया, यो सम्मानको लागि thank you so much.